विगत केही दिन यता चाहिँ मेरो मनमा चाहिँ एउटा प्रश्न चाहिँ खेलिरहेको छ कि, अर्थात् त्यो एउटा खुल्दुली भइरहेको छ एउटा कुरामा चाहिँ। अनि यो कुरामा चाहिँ किन खुल्दुली भइरहेको भन्ने विषयमा चाहिँ म पछि भनौँला। त्योभन्दा पहिला चाहिँ एउटा कुरा म भन्न चाहन्छु। म चाहिँ एउटा राजा महेन्द्रको पञ्चायतकालीन व्यवस्थामा जन्मेको व्यक्ति। त्यसपछि राजा वीरेन्द्रको बहुदलीय व्यवस्थामा हुर्केको मान्छे हो म। त्यसपछि विक्रम सम्वत 2058मा राजा वीरेन्द्रको वंशनाशपछि राजा ज्ञानेन्द्र हुँदै त्यसपछि 2062-63 पछि जनआन्दोलनपछि लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा विगत लगभग 10 वर्ष जति भयो, विगत 10 वर्ष यता चाहिँ म चाहिँ अहिले वैदेशिक रोजगारको सिलसिलामा चाहिँ साउदी अरबमा छु। पेसागत रूपले म चाहिँ ड्राइभर। मैले चाहिँ यो कुरा चाहिँ किन जोडिरहेको छु भनेदेखि लोकतन्त्र भन्छ नि, अहिले लोकतन्त्र छ नेपालमा होइन, लोकतन्त्र छ। लोकतन्त्रको अर्थ चाहिँ मैले चाहिँ एउटा विज्ञहरूबाट सुनेको बुझेको अनुसार चाहिँ लोक भनेको चाहिँ जनता, तन्त्र भनेको चाहिँ शासन होइन। लोकतन्त्र अर्थात् जनताको शासन। जनताको शासनमा म चाहिँ साउदीमा छु। मेरो जन्म चाहिँ पञ्चायतकालीन भयो व्यवस्थामा भनौँ न, अन्तिम अन्तिम म चाहिँ लगभग पञ्चायती व्यवस्था त 2017 पछि 2046सम्म त पञ्चायती व्यवस्था नै भयो। त्यसपछि बहुदलीय व्यवस्था 46 पछि, मतलब पञ्चायत व्यवस्थामै मेरो जन्म भयो। बहुदलीय व्यवस्थामा चाहिँ हुर्क्यो बढ्यो होइन, खेल्यो। त्यस पश्चात भनिहालेँ लोकतन्त्र गणतन्त्रमा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा अहिले साउदी अरबमा छु। मैले चाहिँ यो कुरा चाहिँ कहाँ र किन जोड्न खोजिरहेको छु भनेदेखि अस्ति भर्खर एउटा मैले भुसन दाहाल सरको एउटा इन्टरभ्यू थियो कार्यक्रम, त्यो हेरेँ मैले इन्टरभ्यू। एउटा चाहिँ एकान्त शर्मा भन्ने एकजना व्यक्ति हुनुहुँदो रहेछ, उहाँको इन्टरभ्यू हेरेँ मैले। उहाँको इन्टरभ्यू हेरेर चाहिँ अलिकता मनमा चाहिँ धेरै नै प्रश्नहरू धेरै खुल्दुली खेल्यो कि होइन। अब पञ्चायती व्यवस्था, गणतन्त्र, अहिले जुन गणतन्त्र लोकतन्त्र छ भन्छ होइन, बहुदलीय व्यवस्थादेखि लिएर र राजाको पालाकोदेखि लिएर अहिले जुन नेताहरू छ यिनीहरूको पालासम्मको कुराहरूदेखि लिएर अनेक कुराहरू उहाँले चाहिँ एउटा किताब लन्च गर्नु भएको रहेछ, नेपाल गणतन्त्र बाट स्वतन्त्र नामक एउटा किताब चाहिँ लन्च गर्नुभएको रहेछ। त्यो किताब पढ्ने त हामीलाई सम्भव भएन, किनभने विदेशमा भएको कारणले गर्दा गाह्रो हुन्छ। र उहाँको इन्टरभ्यू हेरेँ मैले, लगभग 1.5 घन्टा जतिको छ होइन। एकदमै प्रत्येक शब्दमा प्रत्येक अब पोइन्टमा एकदम होइन एकदम मन छुने कुराहरू लाग्यो कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ मलाई चाहिँ आज एउटा चाहिँ मलाई अस्तिबाटै हो यो कुरा चाहिँ लागिरहेको, तर अलिकति त्यही अनुसार भिडियो बनाउने माहौल त्यस्तो नभएर पनि हो। अनि मलाई चाहिँ मनमा लागिरहेको कुरा चाहिँ किनभने अहिले पछिल्लो समयमा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ अब अहिले त राजा आइदिए पनि हुन्थ्यो भन्ने पक्ष पनि छन् होइन, यही व्यवस्था ठिक छ भन्ने पक्ष पनि छन् होइन, अनेक पक्ष विपक्ष मान्छेहरू छन् अहिलेको अवस्थामा। र अहिले चाहिँ यसो विचार गर्दैछु मैले, विचार गरेँ अहिले जुन यो इन्टरभ्यू हेरेँ उहाँको, एकान्त शर्मा भन्ने, उहाँको नाम चाहिँ खासमा चाहिँ अक्षय अधिकारी रहेछ। उहाँको इन्टरभ्यू पुरा सुनिसकेपछि मलाई मन पनि लाग्यो कि अब म जन्मेको त अब पञ्चायत व्यवस्था हुँदै जन्मेको मान्छे, भलै महेन्द्र राजा त अब धेरै अगाडि बित्नु भएको, अब जस वीरेन्द्रकै पालामा भनौँ न, व्यवस्था चाहिँ पञ्चायती व्यवस्था, तर वीरेन्द्र राजा वीरेन्द्र हुँदा अनि राजाकै पालामा जन्मियो, राजाकै पालामा हुर्क्यो बढ्यो। अनि जुन अहिले चाहिँ अब जुन अघि मैले भनिहालेँ लोकतन्त्र गणतन्त्र भनेर, लोकतन्त्र भनेको जनताको शासन अर्थात् लोकतन्त्र भनेर मैले अघि व्याख्या भनिहालेँ।
जनताको शासनमा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेश आएर काम गर्नुपर्ने अवस्था छ कि। यो पीडा चाहिँ मेरो मात्र होइन, प्रत्येक नेपालीको पीडा छ यो चाहिँ। राजाको पालामा कति व्यक्तिहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश आउँथे र अहिलेको अवस्थामा जुन अहिले दलीय व्यवस्था छ, लोकतन्त्र गणतन्त्र भनौँ न, यो व्यवस्थामा कति नेपालीहरू विदेशमा आएको छन् भन्ने कुरा त लेखाजोखा नै छैन। कति अन्तराल कति फरक छ राजाको पाला र अहिलेको यो गणतन्त्र, अहिलेको यो नेताहरूको पालामा। त्यही भएर चाहिँ यो कुरा चाहिँ मनमा धेरै नै कुरा खेलिरहेको थियो अस्तिबाटै है। त्यही भएर मनमा चाहिँ अलिकति, हुन त म पनि अब त्यति साह्रो राजनीति बुझ्ने, विश्लेषण गर्न सक्ने व्यक्ति त होइन, तैपनि एउटा म पनि एउटा होइन, अब यो पनि एउटा लोकतन्त्र व्यवस्था पनि ठिकै हो, राम्रै हो, राम्रो हिसाबले चलाउन सक्यो, राम्रो हिसाबले जान सक्यो, यो व्यवस्था पनि ठिक हो भन्ने टाइपले सोच्ने मान्छे हो। तर अहिले आएर चाहिँ यसो सोच्दैछु, उहाँको जुन मैले इन्टरभ्यू हेरेँ, अब किताब पढ्ने सम्भावना त छैन, मैले सक्ने कुरा भएन विदेशमा, उहाँको इन्टरभ्यू हेरेँ अनि यसो धेरै मनमा कुरा खेलेँ कि विषयमा चाहिँ। त्यही भएर चाहिँ मलाई पनि आज चाहिँ के रहेछ, के हो यो भन्ने हिसाबले मनमा खुल्दुली लागिरहेछ। तर अझ पनि त्यति गहिराइमा गएर बुझ्न सक्ने अवस्था त छैन, सकिरहेको पनि छैन मैले। सायद उहाँको किताब मैले पाउन सक्ने भएदेखि सायद त्यो किताब मैले सबै पढ्थेँ होला, पढेर केही न केही बुझ्न सक्ने, केही जानकारी लिन सक्ने हुन्थ्यो होला। तर अहिले विदेशमा भएको कारणले गर्दा उहाँको किताब चाहिँ अब पढ्न सम्भावना छैन, सक्ने अवस्था छैन। त्यसैले गर्दा जुन अहिले पनि यो भिडियो मैले यहाँ उहाँकै यो किताबको बाहिरको कभर हो, यो उहाँकै यही फोटो हो, नेपाल गणतन्त्र बाट स्वतन्त्र भनेर। एकदमै मन छ, एकदमै मन पर्यो है। जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ प्रत्येक नेपालीले उहाँको किताब पढ्नुपर्छ र उहाँको इन्टरभ्यूहरू हेर्नुपर्छ जस्तो लाग्यो मलाई पनि। र पछिल्लो समयमा चाहिँ अब अहिलेको समयमा चाहिँ केही न केही सबै नेपालीहरूले चाहिँ केही न केही सोच्नुपर्छ कि भन्ने चाहिँ छ, केही न केही सोच्नुपर्ने अवस्था चाहिँ हो कि भन्ने चाहिँ छ है। त्यही नै आज चाहिँ मनमा अलिक लागेको कुरा गर्न चाहेँ। छोटो एउटा 2 मिनटको मात्रै भिडियो बनाउनु खोजेको थिएँ, धन्न 7 मिनट क्रस भइसकेछ। ओके, नेक्स्ट टाइम फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।